सम्पूर्ण साथीहरूलाई नमस्ते एवं हार्दिक स्वागत छ। तपाईहरु हेर्दै हुनुहुन्छ Lux Info Nepal, a family of learning YouTube channel. यस च्यानलबाट हामीले हरेक दिन जसो नयाँ नयाँ भिडियोहरू प्रस्तुत गर्दै आइरहेका छौँ। लोकसेवा आयोगसँग सम्बन्धित र अन्य विविध विषयसँग सम्बन्धित भिडियोहरू हामीले यस च्यानलबाट प्रस्तुत गर्दै आइरहेका छौँ। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन थिच्न नभुल्नुहोला। अब भने आजको विषयवस्तुतर्फ लागौँ। आजको विषयवस्तु तपाईहरुले कभरमा हेरेर पनि जानकारी पाइसक्नु भएको छ, जुन चाहिँ कोशी प्रदेशमा अहिले नयाँ विज्ञापन खुलेको छ, जुन चाहिँ 81 82 अन्तर्गत अहिले 2081 को माघको 26 गते चाहिँ खुलेको। अब यो कोशी प्रदेशको चाहिँ चौथो तहलाई सोधिएको, जुन चाहिँ यो अघिल्लो सालमा सोधिएको प्रश्न रहेको छ, 2080 असार 2 मा सोधिएको प्रश्न उत्तरहरू रहेको छ। चौथो तहलाई सोधिएको जेके र आइक्यू दुवै प्रश्नको उत्तर समाधानसहित रहेको छ। अन्तिमसम्म हेर्नुहोला र यही प्याटर्नमा चाहिँ प्रश्नहरू आउने भएको हुनाले तपाईहरुले यसलाई ध्यान दिएर हेर्नुभयो भने अन्य भिडियोहरू पनि तपाईले हेर्न सक्नुहुन्छ। ओके, जस्तो प्रश्न नम्बर 1 मा रहेको छ, बस्नेत पर्व भनेको कुन पर्वलाई चिनिन्छ भनेर। ओके, बस्नेत पर्व भनेको कुन पर्वलाई चिनिन्छ भनेर आएको छ। यो चाहिँ भण्डारखाल पर्व रहेको छ, बस्नेत पर्व भनिन्छ। त्यहाँ धेरैजना बस्नेतहरू पनि मारिएका थिए भनिन्छ। लिच्छवी कालमा जिल्लालाई के भनिन्थ्यो भनेर आएको छ। दोस्रोमा यो विषय रहेको छ। त्यस्तै गो फर जिरो पोलिसी केसँग सम्बन्धित छ? यो चाहिँ कोभिड-19 को संक्रमण कम गर्न लिएको नीति चाहिँ गो फर जिरो पोलिसी रहेको छ। त्यस्तै सबैभन्दा कम साक्षरता दर भएको प्रदेश कुन हो भन्ने प्रश्न सोधेको थियो। अब यो चाहिँ मधेस प्रदेश रहेको छ। त्यस्तै समृद्ध नेपाल स्वच्छ नेपाली भन्ने मूल नाराका साथ सिन्धुपाल्चोकको गुफा डाँडामा सम्पन्न भएको जलवायु परिवर्तन सम्बन्धी राष्ट्रिय सम्मेलनको घोषणापत्रको नाम के थियो भनिएको छ। चाहिँ साझा सिन्धु रहेको छ। त्यस्तै अन्तर प्रदेश परिषदमा तलका मध्ये को सदस्य हुँदैन भन्ने प्रश्न सोधेको थियो। यसको सही जवाब चाहिँ प्रधानमन्त्री अध्यक्ष हुन्छ, त्यस्तै गृहमन्त्री चाहिँ सदस्य हुन्छ, अर्थमन्त्री चाहिँ सदस्य हुन्छ र सम्बन्धित प्रदेशको मुख्यमन्त्री चाहिँ सदस्य हुन्छ। र कानुन न्याय तथा संसदीय मामिला मन्त्री चाहिँ त्यसको एन्सर रहेको थियो। अब त्यहाँ दिएका अप्सन मध्येको चाहिँ यो एन्सर रहेको छ भनेर राखिएको हो। त्यस्तै अर्को प्रश्न छ, नेपालको संविधान बमोजिम महाअभियोगबाट पदमुक्त हुने पदाधिकारी तलका मध्ये कुन कुन हुन् भनेर सोधेको छ। अब यो धारा संविधानको धारा 101 मा रहेको महाअभियोगको प्रस्ताव चाहिँ को को माथि पारित हुन्छ भनेर सोधिएको छ। राष्ट्रपति, उपराष्ट्रपति, प्रधान न्यायाधीश, त्यस्तै न्याय परिषदका सदस्य र सर्वोच्च अदालतका न्यायाधीशमा चाहिँ यो लागू हुन्छ। त्यस्तै सङ्घीय सुशासनका लागि योग्यता प्रणाली भन्ने मूल नाराका साथ लोकसेवा आयोगहरूको प्रथम राष्ट्रिय सम्मेलन कहाँ सम्पन्न भएको थियो? यो चाहिँ काभ्रेको धुलीखेलमा भएको थियो, काभ्रे पलाञ्चोकमा 2077 फागुन 23 र 24 गते। त्यस्तै सच्चा मित्रले दुःखलाई आधा र सुखलाई दुई गुणा बनाइदिन्छन् भन्ने भनाइ कसको हो भनेर सोधिएको छ। यो चाहिँ फ्रान्सिस बेकन रहेको छ। त्यस्तै बिमस्टेकको सम्बन्धमा तलका मध्ये कुन भनाइ ठिक हो भनेर सोधेको छ। यसमा बिमस्टेकमा सदस्य रहेको आसियानका सदस्य राष्ट्रहरूमध्ये म्यानमार हो। त्यस्तै बिमस्टेकको सचिवालय भुटानको थिम्पूमा रहेको छ। त्यस्तै बिमस्टेकको पहिलो महासचिव सुमच नाकन्दाला श्रीलङ्काका हुन्। त्यस्तै बिमस्टेकको महासचिवको कार्यकाल 4 वर्षको हुन्छ भनेर भनेको छ। यो चाहिँ बी 1 र 3 मात्र ठिक रहेको छ, किनकि यो सचिवालय बङ्गलादेश हो, त्यहाँ भुटान भनेर दिएको छ। त्यस्तै कार्यकाल चाहिँ 3 वर्षको हुने हो, त्यहाँ चाहिँ 4 वर्षको हुने भनेर दिएको छ। त्यसैले 1 र 3 मात्र ठिक रहेको छ। 11औं प्रश्न, प्रश्न चिन्ह भएको ठाउँको लागि मिल्दो अक्षर दिएको विकल्प मध्येबाट खोज्नुहोस् भनेको छ। DAX, GEW, JIB र LOT अनि NUS पछाडि के हुन्छ भनेर सोधेको छ। यसमा चाहिँ QAR हुन्छ यसको सही जवाफ, किनकि यहाँ मैले तपाईहरुलाई इक्जाम्पल सहित राखेको छु, पज गरेर हेर्न सक्नुहुन्छ। यसको ट्रिक के हो भन्दाखेरि डी होइन, तपाईको पछाडिको बिचको ए छ, ए पछाडि ई चाहिँ यसको चाहिँ कसरी राखिएको छ भने तपाईको +3 +3 अनि फेरि +2 +2 फेरि +3 +3 यो तरिकाले चाहिँ राखिएको छ। तपाईले अब अनि त्यस पछाडि चाहिँ यो थर्डको एक्स छ, डब्लु छ, भी छ, टी छ, यो फेरि -1 -1 -1 -1 -1 गर्दै राखिएको छ। त्यसैले AEIOU भनेर चाहिँ अगाडिको जुन बिचको अक्षर छ त्यो चाहिँ AEIOUबाट राखिएको छ। AEIOU फेरि पनि ए आउनु पर्यो हैन, त्यो हिसाबले चाहिँ यसको सही जवाब QAR हुन्छ। ओके, अर्को प्रश्नमा जाउँ। MAT equal to 31, STAT equal to 56 र स्टाटिक STATIC equal to what भनेर सोधेको छ। अब यसको चाहिँ MAT भनेको 31, 31 भनेको M को 13 प्लस A को 1 प्लस T भनेको 20, यसको स्थानलाई लिएको हैन, यसको प्लेस चाहिँ कतिमा हो त भन्दा M 13 मा A 1 र T भनेको 20 गर्दाखेरि यसको 34 माइनस 3 गर्दाखेरि 31 हुने भयो हैन। लास्टमा -3 -4 फेरि -3 को हिसाबले चाहिँ गरेको छ। अर्कोमा एक्सक्युजको चाहिँ CXEESU, त्यस्तै फिङ्गरको के भनेर सोधेको छ। अब तपाईँको यसमा चाहिँ के गरेको छ भने EXC जुन छ त्यसलाई CXE गरिदियो, त्यस पछाडिको फेरि EXC पछाडि USE रहेकोलाई फेरि के गरिदियो त ESU गरेर ठ्याक्कै उल्टा ती तीनवटा अक्षरलाई उल्टा गराइदिएको छ। त्यसैले फिङ्गरको NIFREG हुने भयो। अर्को छ पी आफ्नो घरबाट पश्चिमतर्फ हिँड्न थाल्छ, 25 मिटर हिँडेपछि ऊ दायाँतर्फ मोडिन्छ र 10 मिटर अगाडि बढ्छ, त्यसपछि दायाँ मोडिएर 15 मिटर हिँड्छ। अब उसले दायाँतर्फ 135 डिग्री घुम्छ र 30 मिटर अगाडि बढ्छ, त्यसो भए ऊ कुन दिशातर्फ बढ्दैछ भनेर सोधेको छ। यसको सही जवाब चाहिँ दक्षिण पश्चिम दिशातर्फ हुन्छ, जुन चाहिँ मैले फिगरमा राखेको छु, तपाईँले फिगरबाट हेर्न सक्नुहुन्छ। अर्को तल दिएको शब्दलाई वर्णानुक्रम अनुसार मिलाउँदा शब्दहरू कुन क्रममा बस्छन् दिएको, यो चाहिँ अल्फाबेटिकल अर्डरको कुरा हो, तपाईँले पक्कै पनि बुझ्नु भएको छ। अगाडिपट्टिबाट हेर्दै जानुभयो भने यो अल्फाबेटिकल अर्डर मात्रै सोधेको हो। त्यस्तै अर्को 7 19 43 91 187 37, अब आउने सङ्ख्या चाहिँ कुन हुन्छ भनेर सोधेको छ। यसको एन्सर चाहिँ 763 अर्थात् 763, किनकि यसलाई के गरेको छ भने अघिल्लोलाई इन्टु 2, जस्तो 7 छ भने 7 इन्टु 2 14 प्लस 5 गरेको छ। 7 दुना 14 5 19 भयो, फेरि 19 दुना 38, 38 5 43, फेरि 43 दुना प्लस 5 होइन, फेरि 91 दुना प्लस 5, फेरि 187 दुना प्लस 5, यो तरिकाले चाहिँ गर्दै गर्दै आएको छ, जसको एन्सर 763 हुन्छ। त्यस्तै 17 को 54 भए जस्तै 19 को 19 is to 80, त्यसो भए 21 is to what भनेर सोधेको छ। यसको चाहिँ 17 तिया 51 प्लस 3 54, फेरि 19 तिया के अरे 19 चौको गऱ्यो प्लस 4, 19 चौको 76 प्लस 4 80, फेरि 21 पञ्चे 105 प्लस 5 गर्दा 110 यसको सही जवाब। त्यस्तै प्रश्न चिन्ह भएको ठाउँमा के हुन्छ भनेर सोधेको छ। यो चाहिँ जस्तो यो प्याटर्नको प्रश्न चाहिँ यो तरिकाले सल्भ गर्ने खालको प्रश्न आएको रहेछ। 6 into 2 equal to 12, 4 into 2 equal to 8, 9 into 2 equal to 18। Similarly यो हिसाबले हेर्दाखेरि चाहिँ 8 into 2 equal to 16। So हामीलाई वाट भएको ठाउँमा चाहिँ के हुने भयो त 8 हुन आउने भयो एन्सर। अब यसमा दिएको म्याट्रिक्स प्रश्न चिन्ह भएको ठाउँमा उपयुक्त अङ्क राखी पुरा गर्नुहोस् भनेर भनेको छ। अब यहाँ हेर्न सक्नुहुन्छ अघिल्लो कोलुममा 4 3 9 39, फेरि बिचमा 6 5 7 47 र थर्डमा 5 4 what 49 भनेर दिएको छ। यसमा चाहिँ के गरेको छ भने यो प्याटर्नमा पहिलो प्याटर्नको हेर्नु कोलुम हेर्नु भने 9 चौको 36, 9 चौको 36 प्लस 3 भनेको पहिलो रो र तेस्रो फर्स्ट र थर्ड रो चाहिँ मल्टिप्लाई प्लस सेकेन्ड रो जोडेको गर्दा फोर्थ रो आउँछ। त्यही हिसाबले चाहिँ तपाईँले गर्न सक्नुहुने भयो। अर्को प्रश्न छ, एउटा मानिसले 6 किलोमिटर प्रति घन्टाको गतिमा 30 किलोमिटरको यात्रा पुरा गर्छ र बाँकी 40 किलोमिटरको यात्रामा 5 घन्टामा पुरा गर्छ भने सम्पूर्ण यात्राको लागि औसत कति गति छ भनेर सोधेको छ। यो हिसाब चाहिँ तपाईँले यो तरिकाले गर्न सक्नुहुन्छ। 30 किलोमिटर पार गर्न जम्मा समय भनेको 30/6 घन्टा इक्वल टु 5 घन्टा हुने भयो। त्यस्तै 40 किलोमिटर पार गर्न चाहिँ जम्मा समय भनेको 5 घन्टा भनेर प्रश्नमै दिएको छ। 70 किलोमिटर पार गर्दा लागेको समय भनेको 5 + 5 इक्वल टु कति त 10 घन्टा। औसतमा चाहिँ 70/10 गर्यो equal to 7 kilometre. So A is the correct answer. त्यस्तै एउटा समूहमा गाई र मान्छेको जम्मा खुट्टा 200 र टाउको चाहिँ 80 छ भने कतिवटा गाई छ भनेर सोधेको छ। तपाईँले त यसलाई जुन जुन मेथडबाट पनि गर्न सक्नुहुन्छ, या मैले तपाईँलाई सजिलोको लागि राखिदिएको छु। सुरुमा एक्स प्लस वाई भनेको गाई र मान्छेको कुरा हो। अब एक्स भनेको मान्छे हुने भयो, दुईटा खुट्टा। त्यस्तै गाईको चाहिँ चारवटा खुट्टा जोड्दाखेरि 2x plus 4y equal to 200 हुन्छ भनेर प्रश्नले दिएको छ। अनि टाउको चाहिँ एक्स प्लस वाई गर्दा 80 हुन्छ भनेको छ। दुईटा समीकरणलाई हल गर्दाखेरि चाहिँ यो तरिकाले एन्सर निकाल्न सक्नुहुन्छ। सो गाईको सङ्ख्या 20वटा छ भन्ने एन्सर आउने भयो। बिहानको 10 बजेर कति मिनट जाँदा दिनको 12 बज्नलाई ठिक त्यसको दोब्बर मिनट बाँकी रहन्छ भन्ने प्रश्न छ। यसको चाहिँ 10 र 12 को बिचमा 2 घन्टा हुन्छ, त्यो भनेको 120 मिनट हुने भयो। र 10 बजेर कति मिनट जाँदा भनेको हुनाले 10 is to x मिनटमा भनेको x plus 2x equal to 120 minute हुने भयो, equal to 3x equal to 120 minute, x equal to कति आयो त 40 मिनट, 10 बजेर 40 मिनट भनेर एन्सर हुने भयो। सीमा यसको एन्सर रहेको छ। दिएको आँकडामा दिएको टुक्राहरूबाट कुन चित्र बन्छ भनेर एबिसिडी चित्र छान्न दिएको छ। अगाडि चाहिँ एक्समा टुक्रा दिएको छ, कुन चित्र बन्छ भने हाम्रो यो सीको चित्र बन्छ। तपाईँले हेर्न सक्नुहुन्छ, यसलाई पज गरेर हेर्नुभयो भने बुझ्नुहुन्छ। तपाईँले कतिपय किताबमा पनि यो चित्र देख्नु भएकै छ होला। अर्को हेर्नुहोस्, निम्नलिखित चित्रमध्ये समूहमा नमिल्ने कुन हो भनेर सोधेको छ। अब यहाँनिर त यसको डी हुन आउने भयो, किनकि अरू सबैको यो तपाईँको कर्नरबाट गरेको छ भने त्यसको चाहिँ कर्नरबाट छैन। त्यस्तै त्रिभुजको सङ्ख्या गणना गर्नुहोस् भनेको छ, यसको चाहिँ सही जवाफ 11 हुन्छ। तपाईँले यसको यो फिगर त जानिसक्नु भएको छ। अब कसुरजन्य सम्पत्ति व्यवस्थापन विभाग कुन मन्त्रालयको मातहतमा पर्छ भनेर सोधेको रहेछ। कसुरजन्य सम्पत्ति व्यवस्थापन विभाग कुन मन्त्रालयको मातहतमा पर्छ? चाहिँ गृह मन्त्रालयको मातहतमा पर्छ कसुरजन्य सम्पत्ति विभाग। त्यस्तै राष्ट्रिय कर दिवस 2078 को अवसरमा सबैभन्दा बढी संस्थागत आयकर तिरेर सम्मानित हुने कम्पनी कुन हो भनेर 78 को प्रश्न चाहिँ सोधेको रहेछ। 78 को अवसरमा सबैभन्दा बढी यो चाहिँ 78-79 को टप 10 करदाता भनेर मैले ऊ पनि लिस्ट पनि राखिदिएको छु। 78-79 को यो चाहिँ अलिकति पुरानो, किनकि यो 80मा सोधेको क्वेसन हो। नेपाल दूरसञ्चार कम्पनी लिमिटेड यसको सही जवाफ रहेको छ, किनकि यसले संस्थागत आय कर तिरेर सम्मानित हुने कम्पनी भनेको छ। त्यस्तै कुन देशलाई युरोपको बफर जोनको रूपमा चिनिन्छ? यो चाहिँ बेल्जियम रहेको छ। अर्को छ म्यान बुकर प्राइज 2022 कसले प्राप्त गरेका थिए? यो चाहिँ सेहान करुण तिलिका। त्यस्तै हालसम्म सार्क सम्मेलन नभएको देश कुन हो भनेर सोधेको छ। यो चाहिँ अफगानिस्तान हो। पछिल्लो समयमा थपिएको राष्ट्र पनि यही हो। संयुक्त राष्ट्रसङ्घको प्रमुख अङ्ग मेन अर्गान तलका मध्ये कुन होइन भनेर सोधेको छ। विश्व स्वास्थ्य सङ्गठन। अब त्यहाँ दिएका अप्सन मध्येको कुरा हो। अब हामीले छवटा अङ्ग चाहिँ यो संयुक्त राष्ट्रसङ्घको छवटा अङ्ग जान्नु पर्यो। त्यो जानिसकेपछि चाहिँ यो त्योभन्दा बाहेकको अरू चाहिँ होइन भनेर थाहा हुने भयो। अर्को दिगो विकासका परिसूचक कति छन् भनेर सोधेको छ। 232वटा परिसूचक रहेका छन्। त्यस्तै तलका मध्ये कुन राष्ट्रिय निकुञ्ज होइन भनेर सोधेको छ। अब हाम्रो उसमा चाहिँ 12वटा राष्ट्रिय निकुञ्ज छन्। अस्तिको गण्डकी प्रदेशको प्रश्नमा पनि यो राष्ट्रिय निकुञ्ज कतिवटा छन् भनेर सोधेको रहेछ। सो तलका मध्ये कुन राष्ट्रिय निकुञ्ज होइन? सगरमाथा, शिवपुरी, बाँके र अन्नपूर्ण भनेको छ। यो चाहिँ अन्नपूर्ण होइन, यो संरक्षण क्षेत्र हो। त्यस्तै अर्को इसिमोड केसँग सम्बन्धित छ भनेर सोधेको रहेछ। यो चाहिँ हिन्दकुश पर्वतमाला पर्वतीय विकास वातावरणसँग सम्बन्धित छ। यो चाहिँ रेजनल मेम्बर कन्ट्रीहरू चाहिँ मैले यहाँ राखिदिएको छु। 8वटा कन्ट्रीहरू इसिमोड अन्तर्गत पर्दछन् भनेर तपाईँले यो हेर्न सक्नुहुने भयो। राष्ट्रिय आविष्कार केन्द्रले गरेको आविष्कार कुन हो भनेर सोधेको छ। यो चाहिँ medicine and food delivery robot होइन, औषधि र खाना डेलिभरी गर्ने रोबोट। त्यस्तै नवीकरणीय ऊर्जामा तलका मध्ये कुन पर्दैन भनेर सोधेको छ। यो चाहिँ यसको गलत जवाफ यहाँ आएको रहेछ, किनकि यसको प्रश्न अर्कै हो। ओके, अर्को हेरौँ। अब त्यसमा दिएको अप्सन मध्ये कुन थियो भन्ने कुरा हो। कोशी प्रदेशको क्षेत्रफल कति छ भन्नेमा चाहिँ यो एन्सर हुनुपर्ने हो, 25,905 वर्ग किलोमिटर। त्यस्तै मोबाइल फोनको आविष्कार कहिले भएको भनेर सोधेको छ। यो चाहिँ सन् 1993 अप्रेल 3 मा मार्टिन कुपरले विश्वको पहिलो मोबाइल फोनको सार्वजनिक गरेका थिए। त्यस्तै तल दिएका मध्ये सही जोडा छान्नुहोस् भनेर आएको छ। धरान धनकुटा राजमार्ग बेलायत, यो चाहिँ कसको सहयोगमा बनेको भन्ने, अरनिको राजमार्ग चीन, सिद्धार्थ राजमार्ग थाइल्यान्ड र पृथ्वी राजमार्ग चाहिँ रुस भनेर दिएको छ, जसमा सिद्धार्थ राजमार्ग थाइल्यान्ड चाहिँ गलत जवाफ रहेको छ। अर्को 2023 अस्ट्रेलियन ओपन 2023 कसले जितेका हुन् भनेर सोधेको छ। यो चाहिँ नोभाक जोकोभिक रहेको छ। त्यस्तै पहिलो एभोकाडो महोत्सव कहिले भएको थियो? यो चाहिँ 2075 मङ्सिर 8 मा भएको थियो। त्यस्तै अर्को रहेको छ, 15औं योजनाको अन्त्यमा प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य छ? यो चाहिँ $1595, 2100 सम्ममा चाहिँ $12,100 पुर्याउने लक्ष्य छ। यो चाहिँ 2100 सम्म है। अहिले बल्ल कति हो त? अहिले चाहिँ बल्ल कति हो? यो 2100 सम्म भनेको चाहिँ तपाईँको 1595 भनेको चाहिँ अहिलेको यो 15औं योजनाको अन्त्यसम्म हो र 2100 भनेको चाहिँ अब बल्ल 80 हो भनेर अझै 20 वर्ष पछाडि चाहिँ 12,100 पुर्याउने लक्ष्य छ। त्यस्तै मरेको व्यक्तिको बनाइने भौतिक प्रतिमूर्तिलाई शालिग भनिन्छ भने जिउँदो व्यक्तिको बनाइने भौतिक प्रतिमूर्तिलाई के भनिन्छ भनेर सोधेको छ। प्रतिमा यसको सही जवाफ रहेको छ। अर्को उपवेदमा कुन पर्दैन भनेर सोधेको छ। धनुर्वेद, आयुर्वेद, गन्धर्ववेद, स्थापत्यवेद पर्छन्, अरू चाहिँ पर्दैन। अब त्यहाँ अप्सनमा जे आउँछ यो बाहेक चाहिँ पर्दैन भन्ने कुरा बुझ्नु पर्यो, चारवटा वेद र चारवटा उपवेद मध्ये। अब रोमन म्यागासेसे पुरस्कार पाउने नेपाली तलका मध्ये कुन हो भनेर सोधेको छ। चाहिँ महेश चन्द्र रेग्मीले 1977मा पाए, भरत दत्त कोइरालाले 2004मा पाए, सन्दुक रुइतले 2006मा पाए, महावीर पुनले 2007मा पाए र शक्ति समूह नेपालले चाहिँ 2013मा चाहिँ पाए। यो बाहेकको अप्सन जुन आयो त्यो चाहिँ रोमन म्यागासेसे पुरस्कार पाउने नेपाली होइनन् भन्ने कुरा बुझ्नु पर्यो। पहिला यो पाउने कुन कुन हुन् भनेपछि चाहिँ नपाउने थाहा हुने भयो। अर्को पलेटी केसँग सम्बन्धित छ भनेर आएको थियो, यो चाहिँ सङ्गीत। त्यस्तै बहुजातीय सांस्कृतिक सङ्ग्रहालय कहाँ रहेको छ भनेर सोधेको रहेछ। यसको सही जवाफ चाहिँ धरान अथवा सुनसरीको धरान रहेको छ। त्यस्तै निम्नमध्ये गलत जोडा पत्ता लगाउनुहोस् भनेको छ। माईपोखरी इलाम, 87 धाम झापा, साल्पा पोखरी तेह्रथुम, बराह क्षेत्र सुनसरी। अब यो साल्पा पोखरी चाहिँ भोजपुरमा हो, यहाँ चाहिँ के दिएको छ भने तेह्रथुम अप्सन दिएको छ। त्यस्तै ठुलोदेखि सानो राष्ट्रिय निकुञ्ज क्रम मिलाउनुहोस् भनेर सोधेको रहेछ। अब यो सेफोक्सुन्डो, मकालु, त्यस्तै वरुण र सगरमाथा यसरी चाहिँ लगाउन सक्नुहुन्छ। सेफोक्सुन्डो, मकालु, वरुण र सगरमाथा। त्यस्तै विश्वको सर्वोच्च शिखर सगरमाथा सोलुखुम्बु जिल्लाको खुम्बु पासाङ लामु गाउँपालिकाको कति नम्बर वडामा पर्छ भनेर सोधेको छ। खुम्बु पासाङ लामु गाउँपालिकाको 4 नम्बरमा पर्छ। अब यो स्थानीय तहको परीक्षा भएको भएर चाहिँ यस्ता यस्ता साना कुराहरू पनि सोधेको छ। ओके, यति नै थियो 50वटा प्रश्न जुन चाहिँ तपाईँले हेर्नुभयो। फेरि पनि यो केही प्रश्नहरू रिपिट हुन पनि सक्छ, त्यसैले यसलाई ध्यान दिएर हेर्नुहोला र तपाईँले जानिसक्नु भएको छ भने तपाईँको माइन्ड फ्रेस पनि हुन्छ, यो हेरिसकेपछि फेरि फ्रेस पनि हुन सक्नुहुन्छ। ओके, धन्यवाद। केही कमेन्टहरू, सुझाव, सल्लाह, प्रतिक्रिया छन् भने कमेन्ट बक्स खुल्लै छ। धन्यवाद, नमस्ते, गुड लक।